बच्चाहरू यता हेर्नुहोस् त, जसले मेगासिरी, चुरोट, खैनी जस्ता दूषित चिज खाएर फोहोर गर्छन् त्यस्ता मानिसलाई तपाईँले के भन्ने? त्यस्तालाई के भन्ने? Good, good, good. त्यस्तालाई हामीले अबदेखि भन्ने गधा भन्ने। बाबु, हामीले आज के गर्दैछौँ? अनि सरसफाइ चिसापानीलाई राख्नुपर्छ होइन त? प्लास्टिक फाल्नु पर्दैन होइन त? अब हामी सानो बच्चाहरूले नै अब सरसफाइ गर्नुपर्ने भयो होइन त? किनकि ठुलो मान्छेहरू त आफ्नो नैतिकताबाट त पतन भइसकेका छन् होइन त? किनकि ठुलो मान्छेले कहिले पनि सफाइ गर्दैन, बल्कि फोहोर मात्रै गर्छ चिसापानीलाई होइन त? जाँड रक्सी मासु खाएर मात्रै मात्तिएका छन् होइन त? हो होइन त? अब हामीले नै सफाइ गर्ने होइन त? ल, कुनै पनि प्लास्टिक यहाँ भएको प्लास्टिकलाई हामीले उठाएर राख्ने अनि जलाउने होइन त? अनि प्लास्टिकले के गर्छ त? गाई माताले खान्छन् अनि मर्छन् होइन त? अनि फेरि हाम्रो कर्णाली खोला पनि के हुन्छ त? फोहोर हुन्छ होइन त? फोहोर हुन्छ हो। लौ त होइन त? अब हामीले यस्तै सबैलाई अनि ठुलो मान्छेलाई पनि सिकाउने होइन त हामीले? ल, बच्चाहरूले फोहोरलाई सफा गरेर जलाएका छन् यसरी, किन ठुलो मान्छेको चेतना मरिसकेको हुँदा आज बच्चाहरूले यसरी सफा गर्दै उहाँलाई हामीले जागरुक गर्दैछौँ। साना साना बालिकाहरूले आज यो चिसापानीलाई सफा गरेका छन्, प्लास्टिकहरूलाई सफा गरेका छन्। बच्चाहरू तिमीहरू भन त, जसले यो पानीको बोतल, मेगाश्री, खैनी, चुरोट खाएर फोहोर गर्छन्, यो हाम्रो वातावरणलाई दूषित गर्छन्, त्यस्ता मानिसलाई के भन्ने हामीले? त्यस्ता फोहोरी मान्छेलाई के भन्ने हामीले? ल, अबदेखि त्यस्ता खैनी खाने, चुरोट खाने, मेगाश्री खाएर फाल्नेलाई बच्चाहरूले के भन्छन्? गधा भन्छन् रे। Okay, good.